श्री शिवाय नमस्तुभ्याम। शिवलिङ्गमा यी 7 चाहिँ झुक्किएर पनि नचढाउनुहोला, बर्बादी भित्रन सक्छ। पावन श्रावण महिना चलिरहेको छ, भगवान शिवको महिना हो यो श्रावण महिना। शिवका भक्तहरू भगवान शिवलाई खुसी पार्नका लागि आफ्नो भक्ति प्रार्थनामा लीन हुनुहुन्छ। घाम पानी नभनी व्रत पूजा आराधना गरिराख्नु भएको छ। शिवजीको कृपा प्राप्त होस् भन्नका लागि विभिन्न विधि विधानहरू अपनाइराख्नु भएको छ, हैन? तर कति मान्छेहरूलाई वर्षौंदेखि भगवान शिवको उपासना गर्नुभएको हुन्छ, हरेक श्रावणभरि हैन सोमबारको व्रत बस्नुहुन्छ, श्रावण महिनाको विधि विधानमा बस्नुहुन्छ, तर पनि शिव कृपा मिलिरहेको हुँदैन। जीवनको दुःख यति पनि कम भएको हुँदैन। किन त? केही कुराहरूमा ध्यान दिन जरुरी छ, जुन कुराहरू आजको भिडियोले तपाईलाई विस्तारमा बताउनेछ। हिन्दू धर्ममा हरेक देवी देवताको पूजामा अलग अलग सामग्रीको प्रयोग गर्ने गरिन्छ, हजुरलाई पनि थाहा छ। भगवान अनुसार नै कोही सामग्री चढाउनाले मनोवाञ्छित फल प्राप्त हुने मान्यता छ। तर हामीले चढाउँदाखेरि कम्तीमा पनि राम्रोसँग जानकार चाहिँ हुन जरुरी हुन्छ कि जे पायो त्यही, है जुन पायो त्यही भगवानलाई चढाउने चाहिँ होइन, किनकि त्यसको परिणाम चाहिँ कहिलेकाहीँ ठ्याक्कै उल्टो पनि हुन जान सक्छ कि। त्यसै प्रकारले शिव पुराणमा कुनै कुनै यस्ता सामग्रीहरूको बारेमा बताइएको छ जुन सामग्रीहरू शिवजीलाई चढाउँदा राम्रो फल भनेको शुभ होला भन्दा त अशुभ हुन्छ, यानि कि अनिष्ट हुन्छ, बर्बादी आउन सक्छ, जुन कारणले तपाईँ हाम्रो जीवनमा विनाशतर्फ धकेलिन सक्छ। त्यसैले जानिराखौँ, कहिले पनि शिवलिङ्गमा शिव पूजन गर्दाखेरि यी गल्तीहरू नदोहोऱ्याउन् भन्नका लागि आजको भिडियो तपाईँमा प्रस्तुत छ। सबैभन्दा पहिलो कुरा सुन्नुहोस्, भगवान शिवजीलाई तुलसीको पात कहिले पनि नचढाउनु होला। शिवलिङ्गमा तुलसीको पात बिर्सेर पनि चढाउनु हुँदैन। यसको कारण भगवान शिवले माता तुलसीका पति जालन्धरलाई मार्नु भएको थियो, जसका कारण तुलसीको पात शिव पूजामा प्रयोग गरिँदैन। तपाईले पनि नगर्नुहोला। यसको पछाडिको लामो कथा प्रसङ्ग छ, मैले केवल यहाँनिर कथा नभनिकन भने तपाई प्रष्ट हुनुहोस्, शिवजीलाई तुलसीको पात चढाउन हुँदैन। अर्को महत्त्वपूर्ण कुरा भन्छु, भगवान शिवलाई कहिले पनि तताइसकेको दुध, उमालिसकेको दुध नचढाउनु होला है। अहिले हामी अब सहरमुखी बन्दै गइरहेका छौँ, हाम्रो घरमा गाई पाल्न हामीलाई फुर्सद छैन, हैन, अनुकूलता छैन, हामी आफ्नै काम र कर्ममा व्यस्त छौँ, किनेको दुध हुन्छौँ, हैन, किनेको दुध ल्याउनु पर्ने हुन्छ, हैन। अब त्यो दुध तताइसकेको हो कि काँचो हो कि हामीलाई त्यसको प्रभाव हुँदैन। भगवान शिवलाई सधैँ काँचो दुध र त्यो दुधमा जल मिसाएर चढाउने गर्नुपर्छ। यदि काँचो दुध छैन भने जल मात्रै चढाउनु होला, तर तताइसकेको उमालिसकेको दुध भगवान शिवजीलाई वर्जित मानिन्छ। यो कुरा प्रष्ट हुनुहोस्। छैन क्यारे, एकचोटि तताएको त हो अथवा तताएर आएको त हो, तपाईँ क्लियर के हुनुहोस्, तपाईँसँग काँचो दुध छ भने मात्रै शिवजीलाई चढाउनु होला, नत्र जलम समर्पयामि, जलले मात्रै भए पनि अभिषेक गर्नुहोला। शिवलिङ्गमा अर्को कुरा चाहिँ शङ्खद्वारा पानी यानि कि जल पनि नचढाउनु होला। हिन्दू धर्ममा शङ्खलाई असाध्यै पवित्र मानिन्छ। सबै देवी देवताको पूजामा शङ्ख बजाइन्छ र दैनिक पूजा आरतीमा पनि शङ्ख बजाउनु पवित्र कार्य मानिन्छ। शङ्खको जल अत्यन्त पवित्र पनि मानिन्छ, तर भगवान शिवको मात्रै पूजा गर्दाखेरि यस्तो कार्य नगर्नुहोला। यसको शास्त्रीय मान्यता छ कि भगवान शिवले शङ्खचूर्ण नाम गरेका राक्षसलाई वध गर्नुभएको थियो र शङ्खलाई यही असुरको प्रतीक मानिने भएको कारणले शङ्खद्वारा शिवलिङ्गमा जल नचढाउनु भन्ने गरिन्छ। चौथो कुरा सुन्नुहोस्, शिवलिङ्गमा नरिवलको पानी नचढाउनु होला। श्रावणको महिना चलिरहेको छ, शिवजीलाई पूजा गर्ने बहानामा, शिव कृपा प्राप्तिको बहानामा नरिवलको पानी नचढाउनु होला, किनकि नरिवललाई लक्ष्मी स्वरूपा मानिन्छ र सबै शुभ कार्यमा नरिवल र नरिवलको पानीलाई प्रसादको रूपमा ग्रहण गरिन्छ, तर शिवजीलाई नरिवलको पानी नचढाउनु होला। फेरि अर्को कुरा, शिवलिङ्गमा चढाएको नरिवल पानी ग्रहणयोग्य पनि मानिँदैन। अर्थात् शिवलिङ्ग अभिषेक जुन पदार्थबाट हुन्छ त्यो ग्रहणयोग्य पनि मानिँदैन। यस कारणले पनि तपाईले सिङ्गो नरिवल चढाउन सक्नुहुन्छ शिवजीलाई। फेरि नरिवल त चढाइरहेको हुन्छ त, कहाँबाट यो मान्छेले यो कुरा गर्यो भन्ने लाग्छ भने सिङ्गो नरिवल चढाउन जति पनि सकियो, तर फोडेर नरिवल पानी नचढाउनु होला। सिङ्गो नरिवल चढाउन सक्नुहुन्छ, फुटाएर जल नरिवलको पानी नचढाउनु होला। नम्बर 5, शिवलिङ्गमा बेसार पनि नचढाउनु होला, किनकि बेसारलाई सौन्दर्यको प्रतीक मानिन्छ। यसको प्रयोग महिलाले आफ्नो सौन्दर्य बचाउन पनि प्रयोग गरिरहेको हुन्छन्। त्यसैले पनि भगवान शिव त वैराग्य हुनुहुन्छ।
हैन, शिवले आफ्नो शरीरमा भस्म लेपन गर्ने भएको कारणले भगवान शिवलाई बेसार पनि नचढाउनु होला। अर्को कुरा सुन्नुहोस्, टुक्रिएको चामल अक्षता चढाउने बहानामा टुक्रिएको चामल धेरै मान्छेहरूले चढाइराख्नु भएको हुन्छ। भगवान शिवलाई चामलको अक्षता चढाउनु असाध्यै शुभ मानिन्छ, तर ध्यान दिनुपर्ने कुरा टुक्रेको चामलको अक्षता चाहिँ चढाउनु हुँदैन। भगवानलाई चढाउने अक्षता चाहिएको भने मिलमा कुटेको धानको होइन कि यसो होइन धान ल्याउने, भिजाउने, त्यसपछि आफैले फोक्ने र अक्षता तयार गर्ने गर्नु अहिलेको समयमा चाहिँ बेटर मानिन्छ। हैन, अपूर्ण चामल बिर्सेर पनि भगवान शिवजीलाई चढाउनु हुँदैन। श्रावणको महिना चलिरहेको छ, कृपया यो गल्ती नगर्नुहोला। अर्को कुरा धेरै हामी मित्रहरूलाई थाहा छ, केतकीको फूल पनि भगवान शिवलाई चढाउनु हुँदैन। पुराणमा प्रचलित कथा अनुसार एक समयमा ब्रह्मा र विष्णुमा एउटा विवाद उत्पन्न भयो कि हामी दुईमा को सर्वश्रेष्ठ भन्ने बारेमा। ब्रह्माले आफू सृष्टिको रचयिता भएको कारणले आफूलाई श्रेष्ठ मानेर दाबी गर्नुभयो, तर भगवान विष्णु आफू पुरै सृष्टिको पालनकर्ता भएको कारणले आफू श्रेष्ठ भएको दावा गर्नुभयो। यही कुरालाई लिएर दुवैजनाको ठुलो झगडा, ठुलो युद्ध हुने स्थिति आयो। त्यही बेलामा एउटा ज्योतिर्लिङ्ग स्वरूपमा भगवान शिव प्रकट हुनुभयो र भन्नुभयो, अब झगडा बन्द गर्नुहोस्, को ठुलो को सानो अब यही थाहा हुन्छ। जसले मेरो यो ज्योतिर्लिङ्गको उत्पत्ति र अन्त्यको ठाउँ पत्ता लगाउँछ त्यो नै श्रेष्ठ हुन्छ, त्यो नै श्रेष्ठ हो भनेर भनिदिनु भयो। त्यसपछि भगवान विष्णु ज्योतिर्लिङ्गको तलतिर पस्नुभयो, ब्रह्मा त्यसको हैन माथितिर टुप्पोतर्फ चाहिँ कहाँ छ त यसको इन्डिङ पोइन्ट भनेर खोज्न जानुभयो। विष्णु चाहिँ तलतिर लाग्नुभयो, तलको अन्तिम बिन्दु कहाँ छ खोज्न लाग्नुभयो, हैन ब्रह्माजी माथितिर लाग्नुभयो र अन्त्यमा विष्णुले आफ्नो हार स्वीकार गर्नुभयो कि मैले सकिनँ। तर ब्रह्माले पनि पत्ता त लगाउन सकेनन्, ज्योतिर्लिङ्गको आदि अन्त्य पत्ता लगाउने कुरै थिएन, सक्ने कुरै थिएन। तर मैले पत्ता लगाएँ भनेर ब्रह्माजीले चाहिँ दाबी गरिदिनु भयो। हेर्नुहोस् हैन, फेरि ल मलाई के अरे मैले मसँग गएको केतकीलाई सोध्नुहोस्, हैन मेरो विश्वास लाग्दैन भने केतकीलाई सोध्नुहोस् भनेर भगवान ब्रह्माजीले चाहिँ केतकीको फुललाई चाहिँ साक्षी राख्नुभयो। हेर्नुहोस् है, केतकी कहाँनिरबाट जुठो भयो भन्ने कुरा ब्रह्मालाई पनि थाहा छैन, थाहा भएन, पत्ता लागेन। तर पत्ता लागेको दावी गर्दै केतकीको फुललाई साक्षी राख्दै जित्न खोज्नुभयो श्रेष्ठ हुने लालचमा। ब्रह्माजीको यो झुटले भगवान शिवलाई अत्यन्त क्रोधित तुल्यायो र आफ्नो स्वरूपबाट बाहिर प्रकट भएर ब्रह्माको एउटा शिर काटिदिनु भयो र केतकीको फुललाई पनि श्राप दिनुभयो कि कुनै पनि शुभ पूजामा, कुनै पनि शुभ कार्यमा तेरो प्रयोग नहोस् भनेर त्यही बेलामा श्राप दिइदिनु भयो। र त्यही दिनदेखि, त्यही बेलाबाट केतकीको फुल भगवान शिवलाई पनि चढ्दैन, वर्जित मानिन्छ। यो श्रावण महिनामा यी चिजहरू चढाउनबाट बच्नुहोला भन्ने अर्थमा आजको भिडियो तपाईमा प्रस्तुत थियो। कस्तो लाग्यो? तपाईबाट क्रिया प्रतिक्रियाको आशा राख्छु। कृपया मेरो फेसबुक पेजलाई फलो गर्न, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यति अनुरोध गरेँ र फेरि अर्को भिडियोसहित तपाईलाई भेट्ने बाचा गरेर बिदा माग्छु। जय होस्।